पोखरा महानगरपालिका वडा नम्बर 30 ले दलित तथा जनजाति महिलाहरूका लागि मकैको भुत्लाबाट फूल बनाउने तालिम सम्पन्न गरेको छ। दलित तथा जनजाति उत्थान कार्यक्रम अन्तर्गत महिलाहरूको सशक्तिकरण एवं आय आर्जनमा समेत टेवा पुगोस् भन्ने उद्देश्यले सिपमूलक तालिमको आयोजना गरिएको तालिमकी संयोजक एवं वडा सदस्य उमा परियारले बताइन्।
हामीले आफ्नो वडामा वडा नम्बर 30लाई जसरी पनि आत्मनिर्भर बनाउने भनेर अहिले यसपालिको यो तालिम भनेको दलित र जनजातिको लागि मात्रै गर्दैछौँ। यो तालिमले उहाँहरूलाई केही न केही आत्मनिर्भर र समयअनुसार पहिला प्लास्टिकको फुलहरू युज गरिन्थ्यो भने अब आफ्नो गाउँघरमै हुने बिना पैसामा आम्दानी कमाउनुहुन्छ। उहाँहरूले धेरै मकैको भुत्लाहरू फालेर जान्थ्यो भने त्यसको सदुपयोग गरेर उहाँहरूले त्यसलाई भोलि प्रदूषित रहित, प्रदूषण हुँदैन यसले, किनभने प्लास्टिकले जताततै प्रदूषण बनाएर हाम्रो गाउँघर वरिपरि जहाँसुकै हेरौँ प्लास्टिक मात्रै भएको कारणले गर्दाखेरि अहिले यो नयाँ नयाँ सिस्टम लागू भएको छ। यो लागू भएपछि उहाँहरूले रोजगार पनि पाउनुहुन्छ पक्कै। प्लास्टिकभन्दा यो सदुपयोग गर्नलाई पनि सजिलो बनाउनु पनि राम्रो र अब देख्दाखेरि हामीले पक्कै आफ्नै घरमै फुलेको फुल जस्तो पनि देखिएको छ। त्यही भएर पनि हामी प्रभावित भएर यो तालिम हामीले अहिले 7 दिने तालिम ल्याएका हौँ। आगौँ हामीले छुट्टै छुट्टै गर्ने पनि योजना बनाएका छौँ, किनभने दलितलाई छुट्टै जनजातिलाई छुट्टै गरेर गरियो भने उहाँहरूले धेरै राम्रो अन्य कामहरू पनि हामीलाई वडामा आयो भने हामीले त्यसरी विभाजन होइन कि उहाँहरूले अवसर नपाएको दिदीबहिनीहरूलाई हामीले अवसर केही न केही दिनुपर्छ भन्ने एउटा योजनाको साथ यो कार्यक्रम ल्याएको हो।
यस्तै तालिमकी सहभागी भेसु पुनले खेर जाने वस्तुबाट यस किसिमका वातावरण मैत्री फूलहरू बनाउँदा वातावरण प्रदूषण हुनबाट जोगिनुका साथै स्वरोजगारको सिर्जना भई आय आर्जनको माध्यम बन्ने र महिलाहरू आत्मनिर्भर हुने दावी गरिन्।
म यस फुल बनाउने तालिमबाट धेरै खुसी छु। यसरी नै तालिम दिँदै जानुहोस्। हाम्रो वडा सदस्य उमा म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसबाट हामी प्रत्यक्ष रूपमा अगाडि बढ्ने नै छौँ र हामी आफ्नो समूहलाई नै अगाडि बढाउने कोसिस गर्दछौँ, किनभने यो भनेको एकदम सिम्पल हो, हामीले धेरै लागत नि गर्नु पर्दैन यसमा। यो तालिम दिएपछि हामीले चाहिँ आफ्नो समूहलाई चाहिँ यस्तै फुलको उस बनाएर चाहिँ अगाडि बढाउने कोसिस गर्दछौँ र उहाँ म्याडम यही सामान हामी म्याडमलाई नै बेच्न सक्छौँ कि यो चाहिँ हामीले आफ्नै प्राकृतिक अब हामीले गरेको खेतीपातीबाट नै बन्ने हो, मकैबाट बन्छ। किनभने हामीले यो मकै हरेकले लाउँछ क्या, प्रायः जसो सबैले मकै रोपेको हुन्छ र हामीले त भुत्लाको लागि त्यति व्यवस्थित गर्न जान्दैन, उही वस्तु भाउ पाल्नेले मात्रै भुत्ला लानुहुन्छ र त्यो भुत्ला चाहिँ खेरै गएको हुन्छ। यस्तो राम्रो फुल बन्छ भनेदेखि यो चाहिँ धेरै राम्रो हो।
गत वैशाख 20 गतेबाट 28 गतेसम्म सञ्चालन भएको तालिममा 20 जना दलित तथा जनजाति महिलाहरू सहभागी भएका थिए। सहभागीहरूलाई वडा नम्बर 30 का वडाध्यक्ष दुर्गा प्रसाद सुवेदीले प्रमाणपत्र वितरण गरेका थिए। तालिममा हेमकुमारी पुनले प्रशिक्षकको भूमिका निर्वाह गरेकी थिइन्।